नमस्ते, शुभ दिन। देश तथा परदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभेच्छुक आत्मीय हृदयहरूप्रति म हार्दिक नमन अर्पण गर्दैछु। आज म यो पवित्र देवस्थल माता तीर्थको यो प्राङ्गणमा आएको छु। वास्तवमा आमा शब्दको शाब्दिक अर्थले मात्र हामी आमा शब्दलाई पूर्णता दिन सक्दैनौँ। त्यसकारण यो संसारमा भएका हरेक वस्तुहरूको आफ्नो महत्त्व हुन्छ, तर आमाको महत्त्व अन्य वस्तुहरूसँग हामीले तुलना गर्न सक्दैनौँ। त्यसकारण सबैले, सबै सन्तानले आफ्नै जननीप्रति सदैव प्रेम, सदैव आदर अनि आफूले सकेको कर्तव्य पालना गर्नु नै आमाहरूप्रतिको सच्चा दायित्वबोध हुनेछ र सच्चा न्याय हुनेछ। आमा तिम्रो दुधको भार, आमा तिम्रो दुधको भार तिर्न पाइन यही लाग्छ दिगदार, तिर्न पाइन यही लाग्छ दिगदार। दुःख कष्ट खेपेर हुर्कायौ नि आमा, दुःख कष्ट खेपेर हुर्कायौ नि आमा, मेरो बाबा भनी भनी फुर्कायौ नि आमा, मेरो बाबु भनी भनी फुर्कायौ नि आमा। बुढेसकालमा तिम्रो लट्ठी बन्ने मन छ आमा, बुढेसकालमा तिम्रो लट्ठी बन्ने मन छ आमा, धन बन्धाने तिम्रो छोरासँग विशाल तन छ आमा, धन बन्धाने तिम्रो छोरासँग विशाल तन छ आमा, विशाल मन छ आमा। धनले होइन, मनले, आत्माले र भावनाले हरेक सन्ततिले आफ्नो आमालाई सदैव पूजा गरौँ। आमाको पूजाभन्दा ठुलो अरू केही होइन। ब्रह्मा, विष्णु, महेश्वर, माता सरस्वती, लक्ष्मी देवी जे जे रूपमा हामीले देवी देवतालाई पूजा गरे सबैभन्दा पहिलो पूजा आमाको पूजा हो। त्यसकारण सम्पूर्ण मेरा सम्पूर्ण आमाहरू, जननीहरू, जसले मलाई कर्मले, मायाले, विचारले, आत्मीयताले मलाई छोरा सम्झिनुहुनेछ, सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन अर्पण गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। श्री राधे, जय श्री माता।